नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 8 गते शुक्रबार, असोज कृष्ण पक्षको तृतीया उपरान्त चतुर्थी तिथि, सन् 2021 सेप्टेम्बर 24 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विनियोजन विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्यो। नेताहरू चुनावी खर्च उठाउन मन्त्री बन्ने दौडमा, सरकारी सम्पत्तिको दुरुपयोग बढ्दो।
कोभिडका कारण बालबालिकाको आहारमा गम्भीर असर, धेरै परिवार गरिबीतिर धकिएकाले अवस्था झनै भयावह हुन सक्ने युनिसेफको चेतावनी।
अग्रिम टिकट बुकिङ आउँदो सोमबारदेखि खुल्दै, चाडपर्वमा हुने दुर्घटना रोक्न गाडीको गति नाप्ने स्पीड गनको प्रयोग गरिने।
हाइटीका लागि अमेरिकी विशेष दूतद्वारा राजीनामा, आप्रवासीलाई फिर्ता गर्ने अमेरिकाको निर्णय अमानवीय भएको टिप्पणी।
र आइपीएल क्रिकेटमा कोलकाताले मुम्बईलाई 7 विकेटले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। संसदमा प्रमुख राजनैतिक दलबीचको द्वन्द्वका कारण बजेट सटडाउन भएर एक हप्तादेखि रोकिएको सरकारी खर्च गर्न बाटो खुला भएको छ। संघीय संसदका दुवै सदनबाट पारित विनियोजन विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रमाणीकरण गरेसँगै सरकारलाई खर्च गर्ने बाटो खुलेको हो। राष्ट्रिय सभाले हिजो मात्रै विनियोजन विधेयक पारित गरेको थियो। विधेयक पारित भएसँगै सरकारको काममा सहजता आएको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। बजेटसँग आश्रित दुई विधेयक भने पारित हुन बाँकी नै छ। आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पठाइएका छन्। ती विधेयकको प्रक्रिया अगाडि बढाउन राष्ट्रिय सभाले आज 11 बजे बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण सांसदले बजेटमाथि छलफल गर्न भने पाएका थिएनन्। यसैबीच सुशासनको नारा दिन प्रतिस्पर्धा गर्ने देशका राजनैतिक दल कति पारदर्शी छन् भन्ने उनीहरूको लेखा परीक्षणबाटै प्रष्ट हुन्छ। गएको संसदीय चुनावमा एकै उम्मेद्वारले 10 करोड़सम्म खर्च गरे, तर मुख्य दलले भने देशैभरको चुनावमा जम्माजमी 83 लाखदेखि 4 करोड़सम्म खर्च गरेको विवरण निर्वाचन आयोगले दिएका छन्। चन्दा विवरण पनि त्यस्तै अपत्यारिलो रूपमा प्रस्तुत गरिएको छ, जसलाई आयोगले सदर समेत गरेको छ। अहिले नेताहरू चुनाव खर्च उठाउन मन्त्री बन्ने दौड़मा छन्। बढीमा 10 करोड़ र औसतमा 2.25 करोड़ खर्च गरेर सांसद निर्वाचित नेताहरू चुनावी खर्च उठाउन र जुटाउन अन्तिम कसरतमा जुटेका हुन्। तर खर्च यति अपारदर्शी छ कि कांग्रेस, एमाले, माओवादी र जसपाको जम्मा 10 करोड़ मात्र खर्च भएको विवरण निर्वाचन आयोगले सदर गरेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच सरकारले एमाले समर्थित नेपाल निजामती कर्मचारी संगठनलाई सिंहदरबारको दक्षिणी गेट अगाडि एक रोपनी जग्गा दिएको थियो। त्यहाँ संगठनले भव्य भवन बनाएर व्यापारिक प्रयोजनमा लगाएको छ। मासिक 2 लाख भन्दा बढी त भाडा नै उठाउँछ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी निकट नेपाल मधेसी निजामती कर्मचारी मञ्चले पनि बबर महलमा पाएको सरकारी जग्गामा भवन बनाएको छ। माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले पनि सरकारबाट सिंहदरबार अगाडि एक रोपनी जग्गा पाएको छ, जहाँ उसले 4 तले भव्य भवन बनाएको छ। रेस्टुरेन्टलाई समेत भवन भाडामा लगाएको छ, जसबाट मासिक 50,000 भाडा आउँछ। यस्तै कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको बबर महलमा सरकारबाट लिएको एक रोपनी जग्गा रहेको छ। राजनीतिक शक्तिको आडमा कर्मचारी संगठनहरूको दादागिरी बढ्दो छ। सरकारी सम्पत्तिको दुरुपयोगसँगै सरुवा बढुवामा हस्तक्षेप हुन थालेको छ। दलको झण्डा बोकेका कर्मचारी ट्रेड युनियनहरूको ध्यान निजामती प्रशासन सुधार्ने र कर्मचारी हकहितको वकालत गर्नुभन्दा सरुवा बढुवा र स्वार्थपूर्ण निर्णयका लागि दबाव दिनमै केन्द्रित देखिन्छ। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
संसदमा चौथो शक्ति एकीकृत समाजवादीले पहिलो दल एमाले र तेस्रो माओवादी केन्द्रको भन्दा ठूलो कमिटी बनाएको छ। नेता प्रधान होइन, नीति प्रधान र व्यक्तिवादी होइन, विचारवादी पार्टी बनाउने दावी गरेको एकीकृत समाजवादीले पार्टी दर्ताको एक महिना नपुग्दै जम्मो कमिटी बनाएको हो। एकीकृत समाजवादीले हिजो 18 सदस्यीय पदाधिकारी, 35 सदस्यीय स्थायी कमिटी, 71 सदस्यीय पोलिट ब्यूरो र 301 सदस्यीय केन्द्रीय कमिटी बनाएको छ। केन्द्रीय कमिटी बैठकले 701 सदस्यीय केन्द्रीय परिषद गठनको पनि निर्णय लिएको छ।
कोभिड-19 को महामारीका कारण नेपालका बालबालिकाको आहारमा गम्भीर प्रभाव परेको एक अध्ययनले देखाएको छ। युनिसेफले सार्वजनिक गरेको मलाई खाना उपलब्ध गराऊ खाद्य प्रणाली परिवर्तन गर्नमा बालबालिकाको विचार प्रतिवेदनमा महामारीका कारण नेपालमा 2 वर्षभन्दा कम उमेरका बालबालिकाले दैनिक आहारका लागि समस्या झेलिरहेका र बालबालिकाको आहार परिवारका लागि ठूलो चिन्ताको विषय भएको उल्लेख छ। यस्तै पछिल्लो दशकमा विश्वभरिका बालबालिकाको आहारमा कुनै सुधार नभएकाले उनीहरूको शारीरिक विकासका लागि आवश्यक पर्ने खाना तथा पोषक तत्वहरू पर्याप्त रूपमा नपाइरहेको समेत अध्ययनले देखाएको छ। युनिसेफले 3 बालबालिका मध्ये एकजनाले मात्रै आवश्यक आहार पाइरहेका र कोभिड-19 का कारण स्थिति झनै भयावह हुन सक्ने चेतावनी दिएको छ। इन्डोनेसिया, नेपाल, मलावी, लेसोथो र केन्याको तथ्याङ्कले आमदानीमा पुगेको हानि र महामारीको प्रभावका कारण बालबालिकाको आहारको गुणस्तर बिग्रिएको देखिएको हो। अध्ययन प्रतिवेदनले 6 देखि 23 महिनाका बालबालिका मध्ये आधालाई मात्र सिफारिस गरी अनुसार दैनिक खाना खुवाउने गरिएको उल्लेख गरिएको छ। कोभिड-19ले अत्यावश्यक सेवामा बाधक पुर्याइरहेको र धेरै परिवारलाई गरिबीतिर धकेलिरहेका कारण बालबालिका आहारमा असर परेको अध्ययनको निष्कर्ष छ।
काया कैरनमा थोरै लगानीमा घरमै बसेर राम्रो आमदानी गर्ने कञ्चनपुरकी कमला देवी जोशीको अनुभव समेटिएको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विनियोजन विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्यो, नेताहरू चुनावी खर्च उठाउन मन्त्री बन्ने दौड़मा सरकारी सम्पत्तिको दुरूपयोग बढ्दो, कोविडका कारण बालबालिकाको आहारमा गम्भीर असर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले असोज 11 गतेदेखि दशैं तथा चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको छ। हिजो गृह मन्त्रालय, यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र यातायात व्यवसायीको बैठकले अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। यो वर्ष कोरोना महामारीलाई ध्यानमा राख्दै अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले कोरोना महामारीको बेला भएकाले कोचाकोच नगरी र स्वास्थ्य मापदण्डको पालना गरी यातायात सञ्चालन गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। जेठदेखि 7 असोजसम्म देशभरका 224 ठाउँमा राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। त्यसमध्ये अझै 12 ठाउँमा अवरुद्ध नै छ। 124 ठाउँमा एकतर्फी मात्रै अहिले राजमार्ग सञ्चालनमा आएका छन्। सड़क मर्मत तथा खाल्डा पुर्ने कामलाई तीव्रता दिनका लागि यातायात व्यवसायीले माग गरेपछि आज प्रधानमन्त्री कार्यालयमा बैठक बस्ने तयारी गरिएको छ। यसैबीच ट्राफिक प्रहरीले चाडपर्वका बेला हुने ट्राफिक दुर्घटना न्यूनीकरण गर्न नाइट भिजन सहितको लेजर स्पिड गन प्रयोग गर्ने भएको छ। दिवा र रात्रिकालीन दुवै समयमा चल्ने गाडीको गतिलाई सही तवरले मापन गर्ने भएकाले ट्राफिक प्रहरीले स्पिड गनको प्रयोगलाई तीव्रता दिने भएको हो।
काम गर्ने जाँगर र उत्साह हुने हो भने पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने छैन, न त ठूलो लगानी लगाएर व्यापार व्यवसाय गर्नुपर्छ भन्ने छ। थोरै लगानीमा महिलाले पनि घरमै बसेर राम्रो आमदानी गर्न सक्छन्। कञ्चनपुर कृष्णपुर 2 की कमला देवी जोशीले पनि यसै गरी आमदानी गर्न थाल्नु भएको छ। कमला देवीको अनुभव सहित कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्याय।
महेन्द्रनगर दिदीको घर घुम्न जाँदा विष्णु पौडेलको फर्ममा छिरेँ म। के रहेछ भने एउटा आइमाईले आधा कट्टा जमिनमा 5वटा गाई पालेर बस्या देखेँ। अनि मैले उहाँलाई सोधेँ, यतिका गाई कसरी पाल्नुहुन्छ, के गरेर भन्दाखेरि उहाँले भन्नुभयो, मैले 10 कट्टा निजमा लिएर अनि यो आधा कट्टामा खोर मात्रै हो मेरो, एक्लैले मैले भ्याएको छु, केही होइन, अब दुध यहाँ नजिकै सोडा डेरीमा दिन्छु भनेर भन्यो। अनि त्यही सल्लाह लिएर मैले पनि सोचेँ, अब हामीसँग पनि अब जमिन कमाउनलाई छैन, ठिकै छ, म पनि सानो बङ्गुर फारम खोल्छु भनेर बङ्गुर पालेको थिएँ पहिला।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 की कमला देवी जोशी 5 वर्ष अघि उहाँसँग घर र एक कट्ठा जमिन मात्र थियो। श्रीमानले ट्रक चलाउने भएकाले घर खर्च त्यसैबाट चल्थ्यो।
तर एक दिन दिदीको घर महेन्द्रनगर जाँदा उहाँले एकजना महिलाले एक्लैले व्यावसायिक रूपमा गाई पालन गरेको देख्नुभयो र त्यसैबाट प्रेरित भएर आफू पनि थोरै लगानीबाटै भए पनि पशुपालन गर्ने सोच राख्दै 2073 असारमा भूमिराज कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक रूपमा पशुपालनतर्फ लाग्नुभयो। आफूसँग धेरै जमिन नभएकाले सुरुवातमा उहाँले थोरै ठाउँ भए पनि पुग्ने बंगुर पालनबाट व्यवसाय थाल्नुभयो।
1.5 लाख रुपियाँ मात्रै थियो मसित। नेपाल बैङ्कबाट लोन निकालेर पछि फर्म दर्ता गरेर लोन निकाले। त्यसपछि मैले पनि 5वटा गाई राखेँ। 3वटा भैँसी थियो, 2वटा गाई थियो पहिला। भैँसीबाट खासै राम्रो कमाइ भएन। भैँसी बेचेर पनि 3वटा अझ गाई थपे।
3वटा बंगुर पालेर व्यवसाय थाल्नुभएकी कमला देवी अहिले व्यावसायिक रूपमा गाई पालनमा लाग्नु भएको छ। सहकारी तथा विभिन्न बैंकहरूबाट ऋण लिएर 1.5 लाख लगानीमा 5वटा गाईबाट सुरु गरेको उहाँको फर्ममा अहिले 20वटा दुहुना गाई छन्। गाई फर्मबाट दैनिक 110 देखि 180 लिटरसम्म दूध उत्पादन गरी मासिक 40,000 बराबरको आमदानी गरेको कमला देवी बताउनुहुन्छ। उत्पादन भएको दूध उहाँ आफैले अत्तरियामा रहेको डेरीमा पुर्याउनुहुन्छ। एक्लैले गाईको स्याहार गर्न नसकेपछि अहिले उहाँले 2 जना कामदारलाई रोजगारी समेत दिनुभएको छ।
2 जना कामदार छ, अब ठिकै छ। अब कमाइ नभए पनि अनुदान त केही आउँदैन। अब नगरपालिकाले अलिअलि मात्रै दिन्छ, सानोतिनो मात्रै हो। अब यतिका गाई छन्, 10वटा गाई पाल्नेले 15 लाख 20 लाख अनुदान पाया हुन्छ प्रदेशबाट। हामीले त अहिलेसम्म केही पाएका छैनौँ। सबै कटाएर महिनामा लगभग 30-40 हजार रुपियाँ जति बचिहाल्छ।
त्यसो त सरकारले व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्ने किसानका लागि अनुदानका कार्यक्रम ल्याएको छ, तर त्यस्ता कार्यक्रमहरूले आफूलाई नछुने गरेको कमला देवीको गुनासो छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। घट्दो रेमिट्यान्स बढ्दो आयातले देश बाह्य क्षेत्रको दबावमा पर्न थालेको छ। गएको असारसम्म विदेशी मुद्राको सञ्चितले 10 महिना 2 दिनसम्मको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था रहेकोमा साउन लाग्दा 8 महिना 3 दिनको मात्रै आयात धान्न सक्ने अवस्था आएको हो। केही वर्षदेखि राष्ट्र बैंकले सञ्चित पर्याप्तता सूचक 7 महिना अवधि भए पुग्ने बताउन थालेको छ। विदेशी विनिमय सञ्चित पनि 3.2% कम भएको छ। एक महिना अगाडि असारमा 13 खर्ब 79 अर्ब रूपियाँ बराबर रहेको यस्तो सञ्चित रहेकोमा साउनमा 13 खर्ब 53 अर्ब छ। आयात झण्डै दोब्बरले वृद्धि भएको छ।
मेरो पनि भन्नु छ।
हिजो राष्ट्रिय संरक्षण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर होमनाथ लामिछाने लेख्नुहुन्छ, राष्ट्रिय संरक्षण दिवस मनाउँदै गर्दा जीवजन्तुहरूको वासस्थान र सुरक्षाको ध्यान दिनुपर्ने देखिन्छ। वन्यजन्तुमाथि हुने गरेको चोरी सिकारी कार्यलाई बन्द गरियोस् र वन्यजन्तु आरक्ष र संरक्षणमा सम्बन्धित निकायको ध्यान जाओस्। नेपाली श्रमिक मलेसिया जान पाउने भएको समाचारमा युवराज भुजेलको प्रतिक्रिया छ, नेपालीले विदेश जानु नपर्ने भन्ने समाचार सुन्न र पढ्न कहिल्यै नपाइने भो। खाली खाडी देश कहाँ कहाँ खुल्यो, को को बाकसमा फर्के जस्ता समाचार पढ्न पाइन्छ। खै कहिले आउला राम्रा खबर पढ्न पाउने दिन। काठमाडौँमा सञ्चालन गरिएको तपाईको मास्क खोइ कार्यक्रमबारे राकेश सुवेदी र सानो भाइ गुनासो गर्दै लेख्नुहुन्छ, खै हामीले त न खोप न मास्क नै पाइयो। अब कति रकमको मास्क बाँडियो र कति रकमको बिल बुझाइयो त्यो पनि जान्न पाए हुने थियो। अनि राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले एभरेस्ट प्रिमियर लिग नखेल्ने भएको खबरमा प्रकाश कोइराला व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, ढुक्क हुनुहोस् न, यो पटक हामी गाली गर्दैनौ, बरु राम्रो खेल कौशल देखाएर आफ्नो र देशको नाम राख्नुहोस्। खेल्दिन भन्न त सुहाएन नि। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। हाइटीका लागि अमेरिकी विशेष दूतले राजीनामा दिनुभएको छ। नियुक्ति भएर जिम्मेवारी सम्हालेको 2 महिनामै विशेष दूत डानियल फुटले पदबाट राजीनामा दिनुभएको हो। अमेरिका र मेक्सिको सीमा क्षेत्रमा हाइटीबाट आएकाहरूको विषयमा भएको विवादका कारण उहाँले राजीनामा दिनुभएको बीबीसीले जनाएको छ। हाइटीका हजारौं शरणार्थी तथा अवैध आप्रवासीलाई अमेरिकाबाट हाइटी पठाउन थालिएको बाइडेन प्रशासनको निर्णयलाई आफूले अमेरिकी प्रतिनिधिको रूपमा सहजीकरण गर्न नसकेको भन्दै राजीनामा दिएको उहाँले बताउनु भएको छ। भूकम्प र राजनैतिक अस्थिरताबाट भागेर आएका आप्रवासीलाई यसरी फिर्ता गर्ने निर्णय अमानवीय भएको पनि उहाँको टिप्पणी छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 7 विकेटले हराएको छ। आबुधाबीमा राति भएको खेलमा मुम्बईले दिएको 156 रनको लक्ष्य कोलकाताले 15 ओभर 1 बलमा 3 विकेट गुमाएर भेट्टायो। कोलकाताको जितमा राहुल त्रिपाठीले अभिजित रहँदै 74 रनको अर्धशतकीय पारी खेले। मुम्बईका जसप्रीत बुमराहले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो।
अब केही खबर संक्षेपमा। काठमाडौँ महानगरपालिकाको नगर शिक्षा समितिले स्वास्थ्य मापदण्ड पूरा गरेका विद्यालय आउँदो 10 गतेदेखि खोल्न सकिने निर्णय गरेको छ।
प्रधान न्यायाधीश बेगर संवैधानिक इजलास गठन गर्न नहुने मागसहित दायर भएको मुद्दाको सुनवाई सर्वोच्च अदालतमा आजका लागि तोकिएको छ। संवैधानिक निकायमा भएका 52 पदाधिकारीको नियुक्ति सम्बन्धी विवादको सुनवाई अनिश्चित समयका लागि रोकिएकाले पनि यो मुद्दामा धेरैको चासो छ।
र 6 वर्षपछि सुरक्षा निकायको राशन भत्ता 15% वृद्धि भए पनि उनीहरूले बढेको राशन भत्ता पाएका छैनन्। यस्तै नेपाली सेनाले वार्षिक सुरक्षा नीति निर्माण गर्ने उद्देश्यले प्रथम कमाण्ड सेनापति सम्मेलन शुरू गर्दैछ। काया कैरनमा अब पालो उखानको।
ताउलो ताते मात्रै जाउलो पाक्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
विनियोजन विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्यो। नेताहरू चुनावी खर्च उठाउन मन्त्री बन्ने दौडमा सरकारी सम्पत्तिको दुरुपयोग बढ्दो।
कोभिडका कारण बालबालिकाको आहारमा गम्भीर असर, धेरै परिवार गरिबीतिर धकेलिकाले अवस्था झनै भयावह हुन सक्ने युनिसेफको चेतावनी।
अग्रिम टिकट बुकिङ आउँदो सोमबारदेखि खुल्दै। चाडपर्वमा हुने दुर्घटना रोक्न गाडीको गति नाप्ने स्पीड गनको प्रयोग गरिने।
हाइटीका लागि अमेरिकी विशेष दूतद्वारा राजीनामा, आप्रवासीलाई फिर्ता गर्ने अमेरिकाको निर्णय अमानवीय भएको टिप्पणी।
र आईपीएल क्रिकेटमा कोलकाताले मुम्बईलाई 7 विकेटले हरायो।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति छन्। उनी 72 दिनमा एक मन्त्री थपियो शीर्षकको खबर पढ्दैछन् अनि खबर पढेपछि आफ्ना सहयोगीतिर हेर्दै उनी भन्दैछन्, मन्त्री परिषद विस्तार खै अरे, बिस्तारै त गरिरहेको छु नि, बिस्तारै क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।